झर्यो बाबा आमाको आँसु। दर्शकवृन्द, यति बेला तपाईहरूमाझ मैले एउटा निकै भावुक भिडियो लिएर उपस्थित भएको छु। एउटा छोराले प्रगति गरेर दुःख सङ्घर्ष गरेर काठमाडौँको ठाउँमा त्यो प्रगति चाहिँ आफ्नो बाबा आमा सँगसँगै मिडियामा यसरी साट्न खोज्दाखेरि चाहिँ आज बाबा आमाहरूको दुवैजनाको आँसु झरेको छ। दर्शकवृन्द, यो आँसु खुसीको आँसु हो। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु र अब भने सुरु गरौँ, आउनुहोस् यो भिडियोलाई।
गाह्रो अप्ठ्यारो भयो होला होइन उसलाई। अब मैले केही कुरोहरू खानाहरू पठाउँदा मैले लुकाइ लुकाइ पठाउँदै, अनि मैले छोरालाई पठाउँथेँ 1000-1500 रुपियाँ पैसा। मैले त्यो भित्र चामल हुन्छ कि केही गुन्द्रुकहरू हुन्छ कि त्यो भित्र मैले बोको भएर पठाउँथेँ कि त्यो अवस्था मैले छोरालाई मैले खर्चहरू पठाउन सकेको थिइनँ, किनभने म खुसी भएन। किन भन्दा मेरो सोचाइले, मेरो सोचाइमा जाऊ छोरो, अब 12सम्म पढ, कमाउनु जाऊ, बाउलाई घरमा राखौँ भन्ने सोचले मैले गरेँ होइन। छोरा यो उद्देश्यमा हिँड्यो। अनि मैले खर्चहरू चाहिँ यो ठाउँमा छोरा पुर्याउँछु पुग्ने भन्ने चाहिँ मैले क्षमा माग्छु। मैले छोरालाई चाहिँ खोजेर रुपियाँ पैसा मैले कहिले पनि पठाउन सकिनँ होइन।
मैले के बोल्नै सकिरहेको छैन। जस्तो मेरो आमाले भन्नुहुन्थ्यो त्यही टाइपकै कथाहरू भने भनाइ, मतलब कि संसारको सबैभन्दा प्यारो आमा नै हुन्छ क्या सबैको, होइन? उहाँले भन्नुभयो सबैको कहानी हो। काठमाडौँ बस्दाखेरि सरी आज रुवाइदिनु भयो मलाई तपाईँ। ठिक छ। फर्स्ट टाइम म अन्तर्वार्ता गर्दा रोएको क्या, ठ्याक्कै मेरो जस्तो आमाले गर्नुहुन्थ्यो त्यस्तै नै गर्नुहुँदो रहेछ त्यो बेला, होइन? मैले 4000 जना व्यक्तिको कलाकारको अन्तर्वार्ता गर्दा पहिलोपटक म यसो रोएको। आमाको यति मन छ, रोइदिनु भयो तपाईँ। तपाईँ पनि भएको पनि भएछ। तपाईँको म आफै कस्तो भइसक्यो होइन, त्यो चाहिँ छोड्दैन त्यो कुराहरू। अब म आफै बोल्न सकिरहेन आखिर। ओके, एकछिन चाहिँ उ गरौँ। म आफै कस्तो भयो क्या, सबैलाई म आफ्नै आमा बाबु पनि याद आयो क्या, होइन? एकदम हामीले सानो कुरा गर्दा पनि सो उहाँहरू एकदम खुसी हुनुहुन्छ क्या, होइन? एकदम आज अर्कै फिल भयो।
त्यो छोरा जहाँ रौसी खाएर गाँजामा भुलेर होइन सडकतिर बसेर पनि मान्छे आमा बुबाले छोरा देखेपछि खुसी हुनुपर्छ होइन। म एकदमै खुसी छु, भित्रै हृदयबाट लिएर शिरबाट पाउसम्म म एकदमै खुसी छु।
कस्तो बनाउन सकौँला, म यस्तो दुःख काटेर आएँ म विदेशबाट। मेरो छोराहरूलाई चाहिँ सकेसम्म म यो खाडी मुलुकमा नजाने भन्छु भन्ने मेरो धारणा।
बाबा, जस्तै आज आफ्नो छोराको प्रगतिमा खुसी त पक्कै पनि हुन्छ, संसारको कुन आमा बुवा नहोला खुसी, होइन? आज कस्तो भइरहेछ
एकदम खुसी, एकदम जगजग, एकदम रमाइलो लागेको छ। जे होस् मैले अब गरेको सङ्घर्ष, म खाडी मुलुकमा गएर धेरै दुःख गरेर होइन गरेर 7 वर्ष बिताएर म यो छोराहरूलाई कस्तो ठाउँमा पुर्याउन सकौँला।
गर्नुभयो? खुसी एकदमै। आज सोच्नु भएको थियो आफ्नो एउटा सानो, आफूले सानो एउटा छोरोले यति धेरै प्रगति, एउटा काठमाडौँ जस्तो राजधानी जस्तो ठाउँमा यस्तो भिडभाडमा।
हजुर, मैले कस्तो बनाउन सकौँला, म यस्तो दुःख काटेर आएँ म विदेशबाट। मेरो छोराहरूलाई चाहिँ सकेसम्म म यो खाडी मुलुकमा नजाने भन्छु भन्ने मेरो धारणा थियो। र अहिले पनि छोराले गरेको प्रगति र यहाँसम्म आउँदाखेरि धेरै नै खुसी, धेरै नै खुसी लागेको छ। र
आमा, जस्तै आज कति खुसी लाग्छ तपाईँलाई? अब पक्कै पनि खुसीको आँसु हो, होइन? आफ्नो बालबच्चाको प्रगतिमा कुन चाहिँ आमा नहोला क्या, बाबा नहोला खुसी नहुने, होइन? यता आज तपाईँ आँखा रसाइरहेछ
हुन्छ, सबैलाई नमस्कार छ। क्रिस्चियन बाबुलाई जयमसी पनि भन्न चाहन्छु हेर्नेहरूलाई होइन। खुसी छ, एकदमै खुसी छ। आफ्नो छोराछोरीको प्रगति देख्दा खुसी आमा बाउ को नहोला, एकदमै खुसी छ होइन। छोराको जीवनमा राम्रो सफलता राम्रो हुँदै आइराखेको छ, अझै हुन सकोस् होइन। खुसी बाबुआमाले देखाउनु गोरेटो र बाटो चाहिँ परमेश्वर हुनुहुन्छ होइन। जन्म दिने आमा बाउ हुनुहुन्छ, बाटो दिने चाहिँ परमेश्वर हुनुहुन्छ होइन।
एकदम।
खुसी छ, सबैले खुसी मान्नुभएको छ, उसलाई सबैले राम्रो मान्छे मान्नुभएको छ। तर यहाँ मात्रै होइन, धेरैजनाले चिन्नुहुन्छ, गाउँमा पनि एकदमै राम्रो गरेर चिन्नुहुन्थ्यो है।
धेरैजनाले चिन्नुहुन्छ तपाईँ छोरालाई।
अब पहिल्यैदेखि पढ्दाखेरि पनि अब स्कुलमा जाँदा नाचगान गर्दाखेरि पनि उसलाई एकदमै इन्ट्रेस्ट थियो डान्सहरूको होइन, हेर्नेबाट लिएर हरेक कुरामा कि एकदमै सबैले सरहरूबाट लिएर विद्यार्थीबाट लिएर सबैले उसको चाहिँ नाम लिइसकेपछि एकदमै खुसी राम्रो हुने के, खुसी उत्साहहरू दिने। अनि मलाई त टेन्सन लाग्थ्यो, अब छोरा पढिसकेपछि देश विदेश जाला छोरा कमाउला भनेर भन्थेँ होइन। तर त्योभन्दा पनि ठुलो महत्त्वपूर्ण र आशिष चाहिँ यसमा रहेछ, किन अब छोराछोरीको राम्रो खुसी दिनु नि हामी खुसी हुनु रहेछ होइन। अनि त्यस्तो अनि नराम्रो लाग्थ्यो। अनि अब छोरा मेरो बिग्रिएर गइहाल्यो भने अब कसरी चाहिँ, अनि एकदमै टेन्सन लाग्यो कि, टेन्सन लाग्यो त्यो अवस्थामा होइन। छोरा उसको हुनुहुन्थ्यो, बुढा विदेशमा हुनुहुन्थ्यो, सानो बुढा थियो। अनि त्यो अवस्थामा हो छोरा त ठुलो हुर्केको छोरा त मेरो त के गरेको होला नि, धेरै टेन्सन भयो मलाई। अनि पछि मलाई सरहरूले नि अब म धेरै सरहरूसँग मिटिङमा समितिमा हिलमिल थियो। अनि कुन उसमा कुसमा गयो छोरा भन्दाखेरि अनि यसरी गयो भने अनि मलाई टेन्सन लाग्थ्यो। अनि त्यो अवस्थामा उहाँहरूले चाहिँ मलाई एकदम उत्साह दिनुहुन्थ्यो कि नेपालमा बसेर त्यो गर्नु पनि छोराको खुसीको आँट, खुसीको कुराहरू हो। दिदी तपाईँ टेन्सन नमान्नु, हामीले हेरिरहेका छौँ। मसित त्यतिखेर मोबाइल सोबाइल केही पनि थिएन। उहाँहरूले मलाई खुसी छ, राम्रो छ, एकदम खुसीको कुराहरू गरिरहेको छ, कुनै छोरा तपाईँको छोरा कुनै ठाउँमा गएर बिग्रिँदैन भनेर भन्नुहुन्थ्यो कि। अनि मलाई अलिकति उत्साहहरू लाग्थ्यो कि। अनि त्यो अवस्थामा छोराले हेर्दै गर्दै जाँदाखेरि अहिले परमेश्वरले पनि आशिष दिनुभएछ। उसले जे छ छोराले सोचेको कुराहरू कामहरू पुरा हुन सकेकोस्, राम्रो हुन सकेकोस् होइन। अनि पहिला 2052 चैत 5 गते जन्मे छोरा, छोरा जन्मिँदा एकदमै खुसी भयो होइन। छरछिमेकी ठुलोबाउ काका बडाबाट पनि खुसी भयो कि मेरो त छोरा जन्मियो, छोरा जन्मियो, मेरो छोराको भुवन नाम राख्ने भनेर बुवाले भन्नुभयो। अनि बुवाको भाइ कान्छाले मेरो छोराको नाम भुवन केसी राख्ने, अझ राजेश हमाल राख्ने भन्नुभयो कि। राजेश हमाल राख्ने भनेर पहिल्यैदेखि हामीले देखाउँदै नाम राख्दै हिरोको नाम लिएर गरेको रहेछौँ क्या होइन। अनि त्यहाँबाट नि त्यो भुवन केसी भनेर नाम राख्ने खोज्ने बुवाले नाम राख्नुभयो। अनि काकाले चाहिँ राजेश हमाल राख्ने छोराको नाम भनेर दुइटैको हामथा भयो। छोरा जन्म्यो भनेर एकदमै खुसी भएर के परिवारमै खुसी भयो।
छोरा एकदम खुसी
अनि त्यतिखेर नाम राख्दा पनि भुवन केसी भनेर नाम राख्नु बुवाले जित्नुभयो के। बुवाको भाइ चाहिँ राजेश हमाल भन्ने भने बुवा चाहिँ भुवन केसी राख्ने भनेर भुवन केसी नै नाम राखिदिनु भयो।
भुवन।
अनि त्यहाँबाट त्यतिखेर हुँदै जाँदाखेरि यस्तो कुराहरू पनि हामी त दुःख गरेर गाउँले भारी बोक्ने घाँस काट्ने कि छोराछोरी हो होइन। अनि बुवा छोरालाई चाहिँ बुवाले अनि ओइ केटी तँभन्दा म जेठी भन्न हेरेर जिस्क्याउने के, त्यस्तो कुराहरू सिकाउने के। अनि भुवन केसी भनेर म भुवन केसी हिरो बन्न भन्ने के। अनि त्यस्तो कुराहरू अनि हामीले बाटै त्यही रोपेको रहेछौँ, हाम्रो इच्छै त्यही रहेछ के। अनि त्यो हुँदा हुँदै अनि सबैले भुवन केसी भन्थ्यो, ओइ हिरो भुवन केसी त पनि भन्थ्यो होइन। अनि हुँदै लाँदा अहिले छोराको प्रगति र आशिष त्यसमै गइरहेको छ होइन। अनि छोराको सफलता होस्, राम्रो होस्, मलाई खुसी के लाग्छ गौरा अनि भुवन केसीले नि यो कुराहरू हेरिदिनु भएकोमा एकदम खुसी लाग्छ। कसरी हेर्नुहुन्छ मलाई एकदमै गौरा लाग्छ कि त्यो चाहिँ, किन भन्दा भुवन केसी भनेर नाम, भुवन केसी हिरो भन्दाखेरि नाम राखेको छोरालाई होइन, मेरो छोराको नाम राखेको भुवन केसी भनेर।
हेर्नुहुन्छ होइन, पक्कै पनि।
अहिले मेरो छोरा भुवन केसी चाहिँ जोडिएर हिरो हुन पाउँदा केही बनिन्थ्यो, एकदमै खुसी आशिष लाग्छ त्यसमा चाहिँ के होइन। उहाँलाई भेट्ने हो भने उहाँको नाम लिएको मान्छे उहाँसितै फेरि कलाकारमा हरेक काममा आबद्ध भएर खुसी भएर उभिँदा फोटो भिजुअल हाल्दाखेरि एकदमै त्यो खुसी लाग्छ कि मलाई। उहाँलाई भेट्ने हो भने एकदमै धेरै धन्यवाद दिन्थ्यो होला लाग्छ, तर मनबाट एकदमै धन्यवाद दिएको छु मैले है, मैले दिएको छु उहाँलाई। अनि यसै हो, अब सबै परिवारमा खुसी शान्ति आनन्द हुन सकेको छु होइन। छोरालाई नि राम्रो सबै कुरा सोचेको कुराहरू पुरा हुन सकोस्, सफलता हुन सकेको सबै कुराहरू यो कामहरू सफलता हुँदै हेर्ने दर्शकले, हेर्ने दिदी कलाकारहरूले, दाजुभाइले सबैले सफलता गरेर यहाँसम्म आइदिनु भयो। तपाईँहरूले सबैले सहायता गर्नुभएको छ, यसमा धेरै धेरै धन्यवाद दिँदछु म। अझै आउने दिनहरूमा फल्दै फुल्दै वृद्धि हुँदै जाओस्, राम्रो हुँदै जाओस्।
बाबा जस्तै अब तपाईँ वर्षौँसम्म आफ्नो बच्चाको लागि सङ्घर्ष गर्नुभयो परदेशमा होइन, सो आज छोराले आफ्नो सपना होइन कि आमा बुबाको सपना पुरा गरेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एकदम रमाइलो खुसी छ। जस्तो अब मैले जस्तै दुःख अहिले पनि म गर्दैछु, यो दुःखले मेरो बच्चाहरूले गरेको प्रगति देख्दाखेरि मलाई दुःख लाग्दैन, कति दुःख छैन जस्तो लाग्छ कि।
खुसी नै हुनुहुन्छ एकदम, पहिलाको दुःखहरू सबै बिर्सियो,
एकदम खुसी। हजुर, बिर्सेर अहिले पनि म यो बच्चाहरूको लागि चाहिँ अहिले पनि कोसिस गरिरहेको छु, त्यही पनि म के दिन सक्छु कि तिनीहरूलाई भनेरै हिँडिरहेको छु।
अहिले पनि गरिरहनुहुन्छ, अझै पनि आफ्नो बालबच्चाको लागि अझै पनि होइन।
हजुर हजुर। र अहिले एकदम खुसी लागिरह। अब यो जति अब यो डान्सर क्लब खोलेको छ, जस्तो डान्सरहरू खोलेको छ, यो जो जिमखाना खोलेको छ, राम्रो होस्, राम्रो प्रगति हुँदै जाओस् होइन। हाम्रो नि आधी उमेर गइगयो, अब हामीले देखिसकेका छौँ, अझै देख्न पाऊँ होइन, बचुन्जेलसम्म देख्न पाए यही खुसी छ हामीलाई जति।
सुशान्त सर चाहिँ अब एकदमै तपाईँ एकदम भाग्यमानी छोरा हुनुहुन्छ, आमा बुवा साथमा हुनुहुन्छ, यति राम्रो आशीर्वाद दिइरहनु भएको छ। यति सानै उमेरमा यति धेरै प्रगति गर्दाखेरि तपाईँले दुःख सङ्घर्ष स्ट्रगलको त्यो दिनहरू त सायद काठमाडौँ राजधानीमा नखाइ नखाइ भोकै सुतेको, चिसो भोकै सुतेको त्यो पलहरू पनि छ होला, त्यो आफ्नो ठाउँमा भयो। तर आज आमा बुवासँगै ट्याक्क मिडियामा बोल्दा तपाईँलाई धेरैजना अडियन्सले चिन्नुहुन्छ होइन, अझै सफल रहोस्। आज आमा बुवासँग पहिलोपटक ठ्याक्क क्यामेरा अगाडि बोल्दा चाहिँ कस्तो फिल भइरहेछ र आमा पहिलोपटक होइन कि धेरैपटक बोलिसक्नु भएको छ, कति मिठो बोल्नुभयो?
होइन, खुसी लागिरहेछ। अब मेन कुरा त बुवा मम्मीसँगै हुनु नै एउटा ठुलो कुरा भयो, एउटा मेन कुरा होइन।
एकदम
कति चाहेर पनि सँगै हुन सकिँदैन अनि कति परिस्थितिले पनि सँगै बनाउन सक्दैन, त्यो त छँदैछ।
एकदम
खुसी लाग्छ अनि त्यसको साथै बुवा मम्मीलाई thank you होइन, यो सबै चिजको लागि thank you.
तपाईँ पनि भावुक पनि भएछ, तपाईँको म आफै कस्तो भइसक्यो होइन, त्यो चाहिँ छोड्दैन त्यो कुराहरू, अब म आफै बोल्न सकिरहेन आखिर। ओके, एकछिन चाहिँ उ गरौँ, म आफै कस्तो भयो क्या, सबैलाई म आफ्नै आमा बाबु पनि याद आयो क्या होइन। एकदम हामीले सानो कुरा गर्दा पनि सो उहाँहरू एकदम खुसी हुनुहुन्छ क्या होइन, एकदम आज अर्कै फिल भयो। आमा जस्तै अब तपाईँलाई त अब सुशान्तको मम्मी बाबा भनेर गाउँमा धेरैजना चिन्नुहुन्छ, अथवा अझै अब यो भिडियोले गर्दा सो ओ सुशान्तको मम्मी बाबा हुनुहुँदो रहेछ भने कतिजना चिन्नुहुन्छ कि, कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ। कसैको छोरा जाँड रौसी खाएर गाँजामा भुलेर होइन सडकतिर बसेर पनि मान्छे आमा बुबाले छोरा देखेपछि खुसी हुनुपर्छ होइन। म एकदमै खुसी छु, भित्रै हृदयबाट लिएर शिरबाट पाउसम्म म एकदमै खुसी छु। छोराको जीवनमा अझै सफलताहरू राम्रो हुन सकेको होस्। अझै खुसी केबाट छ भने अब परिवारबाट हुन सकोस्, परिवार राम्रो हुन सकेको होस्, उसको जीवनसाथी चाहिँ असलहरू जित्न सकेको होस्। म त्यसमा अलिकति कन्सियस छु होइन। ऊ चाहिँ एकदमै खुसी छु, खुसी छ। अब हामीले उसलाई आफ्नो छोरालाई अब त्यो अवस्थामा हिँड्दाखेरि मैले अघि नै भनिसकेँ होइन, धेरै टेन्सन, घाँस काटिरहँदा काम गरिरहँदा हरेक कुराको छोराको लागि म एकदमै दुःख पाएर हामी बसेको परिवार हो होइन। अनि त्यो सङ्कटमा हरेक दुःख दास्ती गरेर खेती किसान गरेर एकदमै गरिब अवस्थामा बस्दाखेरि र छोराहरूलाई घर गृहस्थी भनेर बस्दाखेरि छोराहरूलाई घर थियो। अब यो व्यवसायको छोरालाई घरमा आएर बस, मेरो दुई चार पाथी आउने खेत कोदो भएको बारी एउटा झुपडी घरमा बस्छ भन्न पनि मैले नसक्ला होइन, यत्रो व्यवसाय पेसा भएको मान्छेलाई। अनि मलाई चाहिँ लाग्छ अब छोराबुहारी घरमा आएर बस्दैन हुन्छ जस्तो लाग्छ, तर छोराहरूको लागि हरेक कुरा गरिरहेको छौँ, गर्दैछौँ होइन, गर्नुहुन्छ छोराहरूले। र अहिले किनभने मेरो लागि चाहिँ अब त्यो घरमा छोराबुहारी आएर बसिदिएको भए रमाइलो अर्को हेर्दाखेरि के र लाग्थ्यो, तर त्यो अवस्थाको छोराबुहारी छ होइन के, सुन्नु न, त्यो अवस्थाको छोराबुहारी छ होइन।
तर मलाई नै गाह्रो भएछ कि एकदमै म नै आफ्नो मम्मीलाई धेरै मिस गरेँ क्या, मलाई एकदम गाह्रो भयो।
किन भन्दा अब यति कोदो आउने, यति खेत आउने, धान आउने बारीमा मेरो छोराछोरीले यत्रो व्यवसाय, उनीहरूको पेसा भएको मान्छेहरूलाई छोराहरूलाई घरमा आएर बस भन्न मैले सकिनँ होइन। र म अहिले चाहिँ हामी बुढाबुढीले चाहिँ हरेक दुःखको सङ्कष्ट गरेर गर्दै गएको छौँ, तर गाउँमा बस्दाखेरि कसैले छि भन्ने अवस्थामा म बसेको छैन। मेरो परिवारमा त्यति छ भने छोरा पनि इज्जत छ, हामी बुढाबुढी पनि इज्जत भएरै बसेको छौँ। किन भन्दा त्यो सङ्कटमा चाहिँ अझै के लाग्छ भने छोराबुहारी घरभरि आएर बस्दै हुन्थ्यो कि अझै आशिष लाग्ने कि। अनि त्यो चाहिँ अवस्थामा चाहिँ त्यो होइन रहेछ नि त, हामीले गरेको चाहिँ व्यर्थ रहेछ कि। व्यर्थ कसरी भन्दा हामी बुढाबुढीले गल्ती गरेछौँ कि, बरु छोराछोरीले ठाउँमा उनीहरूको इच्छाहरू पुरा गरिदिएर यसो सानो झुपडी भइदिए भए खुसी हुन्थ्यो होला होइन। अनि अलिकति अलिक घर घडेरी दुनियाँ गर्दाखेरि त छोराहरूको व्यवसाय यता बढ्दैछ, हामी पनि बढाउँदैछौँ कि, त्यो भएकाले अलिकति गाह्रो गाह्रो भइरहेको छ, त्यो पनि सफलता हुन्छ।
तर तपाईँको अन्तर्वार्ता गरेर म आफै रोइरहेको छु होइन, एकदमै धेरै मलाई गाह्रो भएछ एकदमै।
सुन्नु न, सफलता होइन, रुनी भन्नु नि एउटा खुसीको आँसुहरू होइन।
फेरि मैले तपाईँहरूलाई सम्झेर मेरो आफ्नो आमाबाबा धेरै मिस गरेँ आज होइन, आज मलाई एकदम गाह्रो भयो अन्तर्वार्ता गरिदिएँ।
हजुर हजुर, त्यही खुसीको अनि खुसीको आँसुहरू झर्छ नि झर्दा, अनि त्यस्तै हो।
Okay, thank you so much. एकदमै
अब मैले छोरालाई कुन हामी बुढाबुढी छोरा हुर्काएर हामी के गरेको रहेछ भने पहिले सुरुमै जन्मिँदै भुवन केसी राजेश हल भन्दाखेरि उसलाई कुन ठाउँमा पुगोस् भन्ने हिसाबले हामीले बोलिसकेको रहेछौँ कि होइन। त्यही अनुसारले छोराले त्यही बाटो खोज्दै आउनुभयो, यहाँसम्म आउनुभयो। अनि हामीले चाहिँ के सोच्यौँ भन्दा अब गाउँमै बसेर केही गरे हुन्थ्यो कि जस्तो लाग्यो, तर त्यो जमाना अनुसार चल्न पऱ्यो। अनि त्यो दुःखको छोरालाई दुःख भयो होला, गाह्रो भयो होला, छोरा यो उद्देश्यमा जाँदाखेरि हामीले चाहिँ कहिले पनि मैले दुई चार पैसा छोरालाई भनेर दिन सकिनँ होइन। कुनै दिन गाह्रो अप्ठ्यारो भयो होला होइन उसलाई, अब मैले केही कुरोहरू खानाहरू पठाउँदा मैले लुकाइ लुकाइ पठाउँथेँ। अनि मैले छोरालाई पठाउँथेँ 1000-1500 रुपियाँ पैसा, मैले त्यो भित्र चामल हुन्छ कि केही गुन्द्रुकहरू हुन्छ कि त्यो भित्र मैले बोको भएर पठाउँथेँ कि त्यो अवस्था पनि छोरालाई मैले खर्चहरू पठाउन सकेको थिइनँ, किनभने म खुसी भएन। किन भन्दा मेरो सोचाइमा जाऊ छोरो, अब 12सम्म पढ, कमाउनु जाऊ, बाउलाई घरमा राखौँ भन्ने सोचले मैले गरेँ होइन। छोरा यो उद्देश्यमा हिँड्यो। अनि मैले खर्चहरू चाहिँ यो ठाउँमा छोरा पुर्याउँछु पुग्ने भन्ने चाहिँ मैले क्षमा माग्छु। मैले छोरालाई चाहिँ खोजेर रुपियाँ पैसा मैले कहिले पनि पठाउन सकिनँ होइन। अनि निराश लाग्ने के, निराश लागिरहने, अब छोरो यो ठाउँमा गएँ छोरो बिग्रिन्थ्यो होला नि जस्तो मात्रै लाग्यो। र त्यो दिन मैले धेरै निराश गरेँ रहेँ, तर अहिले परमेश्वरले र छोराले एकदमै आशिष दिनुभएको छैन। खुसी, धेरै धन्यवाद छ, यसमा खुसी छु। जीवनमा सफलता हुन सकोस्, हुँदै आएको छ, अझै परमेश्वरले आशिष दिनुभएको छोराको जीवनमा धेरै आशिष हुन्छ, धेरै राम्रो प्रगति हुन सकोस्, सोचेका कुराहरू पुरा हुन सकोस्। त्यही नै हो। अब दुःख सुख सङ्कट त गर्दै जानुपर्छ आफूले भोलिको दिनलाई होइन। बाँचुन्जेल सधैँ त्यस्तै दुःखहरू हो। यति नै।
म चाहिँ फ्रन्टमै आएर आज एकदमै बोल्न मन लाग्यो मलाई यहाँसँगै। सो मलाई चाहिँ अब म पत्रकारिता क्षेत्रमा लागेको 10 देखि 12 वर्ष भयो। सो अहिलेसम्म मैले सेलिब्रेटीदेखि धेरैजना कलाकारहरूको 3000, 3500, 4000 हाराहारीको आर्टिस्टहरूको अन्तर्वार्ता पनि गरेँ होला। सो उहाँको मुवा बुवा धेरैजनाको गरेँ, तर फर the first time म अन्तर्वार्ता गर्दा म आफै रोएको छु कि म के भन्ने होइन, देखिरहनु भएको छ मैले के बोल्नै सकिरहेको छैन। जस्तो मेरो आमाले भन्नुहुन्थ्यो त्यही टाइपकै कथाहरू भने भनाइ, मतलब कि संसारको सबैभन्दा प्यारो आमा नै हुन्छ क्या सबैको होइन। उहाँले भन्नुभयो सबैको कहानी हो। काठमाडौँ बस्दाखेरि सो सरी आज रुवाइदिनु भयो मलाई तपाईँ। ठिक छ। फर्स्ट टाइम म अन्तर्वार्ता गर्दा रोएको क्या, ठ्याक्कै मेरो जस्तो आमाले गर्नुहुन्थ्यो त्यस्तै नै गर्नुहुँदो रहेछ मलाई। मैले 4000 जना व्यक्तिको कलाकारको अन्तर्वार्ता गरेर पहिलोपटक म यसरी रोएको। आमाको यति मन छ, रोइदिनु भयो तपाईँ। ओके आमा, thank you so much है तपाईँलाई।